रबरको जस्तो फुल फुल्छ भनेर। बजे हाई। हेर्ने मान्छे भएन भने कति गाह्रो हुन्छ साथीहरू, बच्चा हुर्काउन। अलि झ्याउ नहोस् के, मसिनो गरेर काटेको पनि ठिक्क हुन्छ। ठिकै भयो साथीहरू, अब पाक्यो।
दिल तोड़ा उड़ा रे आसमां में बादलों के संग।
हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो new day new video and ब्लगमा। के हजुरहरू सन्चै हुनुहुन्छ? हामी पनि एकदमै सन्चै छौँ साथीहरू। ए सन्चै छौँ, यता सन्चै छौँ भन, एकदमै सन्चै छौँ साथीहरू। आया ए रामा रामा, के साह्रो गर्मी भएको भगवान्। साथीहरू तपाईँहरूकोतिर कस्तो छ? सबै एउटै मौसम त होला नि जतासँग। गर्मीले मर्न मात्रै बाँकी छ। ल के गरेको बाबु? यहाँ मैले बाबुलाई भर्खरै नुहाइदिएको, मेरो छोरालाई भर्खरै नुहाइधुवाइ गरेर अनि राखेको। गर्मी भएर कस्तो गर्मी भएको साथीहरू, मरिन्छ होला यस्तो गर्मी भयो भने त बाबै। वैशाखको महिना त यति राम्रोसँग गयो, चिसो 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 भएर। यो जेठको महिना के भएको यस्तो, के भएको साथीहरू? जेठको महिना यस्तो जति बितिने गर्मीले बाबै बाबै पसिना छुट, बस्दा पनि तहर पसिना छुट्यो मेरो त। हेर्नु मेरो छोरा बिचरा, उसको त्यो मुतुवा सुरुवाल कट्टु लगाइदिएको कि मैले, इलास्टिक होलो थियो त्यही भएर माथि सारिदिएको, पिसाब फिरेको फिरेको गर्ने। अन्त के गर्ने, घर बस्दा यस्तै त हो नि, लगाइदिने भनेर लगाइदिएको। सानो फुलबारीबाट हाई गरिदेऊ त छोरा ममुलाई, यता हेर न। छिची फेरि के भेटायो बोतल। यस्तै छ है साथीहरू, गर्मीले मर्नु। अहिले फेरि ढमक्क न घाम न पानी, यस्तो ढमक्क हपक्क गर्मी भएको छ। छि, खाने होइन के, खाने होइन, यस्तो हपक्क गर्मी भएको छ साथीहरू, मरिने जस्तो। आमै त्यता फालिनु भए। पानी पर्दै त कस्तो राम्रो हुन्थ्यो, पानी परेको भए त कति राम्रो हुन्थ्यो नि। के गर्नु, पानी पनि पर्दैन। मेरो ड्रागन फ्रुट कहिले फल्ने रहेछ? यो ड्रागन फ्रुट पनि मैले अस्ति हाँगाहरू यस्तो काटिदिएको थिएँ, यस्तो टुप्पाहरू काटेको थिएँ फल्छ भनेर, टुप्पा काटे पनि फल्छ भनेर टुप्पाहरू काटिदिएको थिएँ, फल्दैन त अझै पनि, कहिले फल्ने। तर यो फुल चाहिँ मलाई साँच्चीकै मन परेछ कि, लास्टै मन परेको मलाई यो फुल। यो फुलको नाम के हो साथीहरू, थाहा पाउनु भएको छ भने भनिदिनुहोस् ल, भनिदिनुहोस् है हजुरहरूले। कति राम्रो फुल छ यो फुल त। पछि दसैँतिर पनि यस्तो राम्रो फुल्छ, दसैँ छेकेर। यो फुल मन पराएर हाम्रो अमाजी दिदीले उहाँ लैजानु भएको थियो नेपालगञ्ज भनेर लैजानु भएको थियो। ल साथीहरू यस्तै छ, गर्मीले मार्यो नि। है साथी हेर्नु, मैले भन्थेँ कि नै रबरको जस्तो फुल फुल्छ भनेर, कति राम्रो फुल फुलेछ, कस्तो दामी। अरू कोपिला हाल्दैछ, भर्खर फुल्दैछ, यति फुलेको छ, कस्तो राम्रो फुलेको यो फुल नि। आहा कति राम्रो फुल हो, रबरको जस्तै। पछि झन् कति राम्रो फुल्छ, यो सबै फुल्यो भने यस्तो राम्रो हुन्छ। ओहो मेरो छोराहरू नि त्यो कहाँ गएको के सानो माउ, कहाँ गएको के, यता आऊ के, भर्खरै नुहाइदिएको हेर न फेरि। आहा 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 भन न, त्यो नचलाउनु। ऊ मैले अघि चलाएँ कि अनि फेरि आफूले पनि चलाउने गरेर न यहाँ। यसको केटा अगाडि त केही चलाउनु भएन है तिम्रो अगाडि छोरा। आहा भन न, आहा कति राम्रो भन न छोरा।
कति राम्रो। चक्क गर्ने होइन त। हेर टिटिट आयो हेलिकप्टर, हेलिकप्टर गयो हेलिकप्टर। ल साथीहरू, म चाहिँ अब दाल साल बसाउन सुरसार कसेँ है। अब दाल साल बसाइदिन्छु, सजिलो हुन्छ क्या मलाई। बच्चासँग कस्तो ज्याउ हुन्छ नि, पछि त्यो हतार हुन्छ। साथीहरू, पानी नआएर कस्तो ज्याउ। आज आउँछ होला सायद, आज आउने पालो हो कि जस्तो लागिरहेछ। बराई पानी नआएर। ल मेरो छोरो त यही हेर्दै बस्दै गर्ने अरे, हिँडेर सताउन लाग्यो के यसले त, डोजर हेर्ने अरे।
हिँड्न देऊ, हिँड्न देऊ। कोही तिम्रो
सब खिचाइदिने हो म त। ल हाई पवन, हाई साल दिदी, हाई भन्नु न। बजे हाई। यस्ता त छन् है। हाई जेनु, हाई पुष्पाञ्जली, हाई हार्दिक, सक्षम हाई। दारिम फलेछ साथीहरू। बल्ल हाई।
यो के हो आन्टी?
यो फोक्का हो यो।
म फुटाल्छु।
भिडियोतिर ध्यान छ, छोरा बन्ने कता छ थाहा छैन।
ए ल्याउ त, हेर न तिम्रो काम हो त, हेर्नु।
हो।
खै हुन्न त।
ओए, मिस्त्री बन्न लाग्यो त छोरा।
यो भएन कमालो है, मैले कमालो ल्याएछु क्या।
काम गरिसक्यो हातमा, म हेरेर हाँसिरहेको छु।
उड्यो है मसिनो।
अँ।
ए यसलाई हेर्नु, यहाँ हेर्नु।
मैले हेरिरहेको छु, मैले नसमाते।
मेरो छोराको काम हेर्नु है त साथीहरू, मेरो चोलाको काम। हे भगवान्,
हेर्न, प्याज स्याज पछि हाल्ने, पछि दुईवटा अन्डा हाल्ने हो।
के गरेको यो?
यत्रो भाँडो एउटा अन्डाले कहाँ हुन्छ?
के गरेको यो?
एउटा हुन्छ कि उता भगवान्
यो के गरेको यो?
खाने भने दिदीहरूले
भर्खर नुहाइदिएको होइन? भर्खर नुहाइदिएको होइन मैले तिमीलाई?
के गर्ने ठाउँमा अगाडि होइन, प्याजहरू त्योहरू पछि पछि हालिस् भनेको होइन।
हेर यो भुसे चुल्हामा,
छोरा हालिसकेपछि के गराउनु त?
अलिक गराउनु।
ए नानामा लगायो यसले।
मैले तँलाई गराउने।
ए साथीहरू के गर्नु, कति दिनपछि बल्ल आज धारा आयो साथीहरू। धारा आएर यहाँ पानी भर्न लागेछ छोरा बोकी बोकी। तिमी थपक्क ज्ञानी भएर बस है सानो, ज्ञानी भएर बस, ममुलाई पानी भर्न देऊ हस्। ल न ल ल ल, हेर्ने मान्छे भएन भने कति गाह्रो हुन्छ साथीहरू बच्चा हुर्काउन। यसको बजैले फेरि आँखा देख्नुहुन्न के, आमाले फेरि आँखा देख्नुहुन्न, कान पनि सुन्नुहुन्न, आँखा पनि देख्नुहुन्न, अनि त्यही भएर हैरान हुन्छ। फेरि मरे मान्दैन, फेरि मरे मान्दैन, आँखा नदेख्ने डुलाउन्न भनेर कि एक ठाउँमा बसिरहने भयो। अनि त्यसपछि उसले यसलाई चाहिने डुल्न हिँड्न चाहिने, अनि मान्दै मान्दैन त्यहाँदेखि यस्तै बोक्न पर्ने बाध्यता मेरो। माउ ज्या माउ ज्या माउ ज्या माउ ज्या, भुलाउन त पर्यो होइन साथीहरू। माउ ज्या माउ ज्या माउ ज्या। यसलाई छोडिदियो भने फेरि अहिले भर्खरै साबुन पानी खेलाएर रुजेर भिजेर एकछिनमै कस्तो हुन्छ क्या। अनि त्यही भएर मलाई छोड्न पनि मन लाग्दा, ए मेरो घाँटी त दुख्यो, खै बाबु यस्तो गर त, छोड्न पनि मन लाग्दैन। कति खेलाउने पानीमा पनि चिसो घुस्ला भन्ने डर लाग्छ, बिरामी होला भन्ने डर लाग्छ। गर्मी छ भनेर के गर्नु, चौबिसै घन्टा पानीमा खेलेको हुन्छ।
दिउँसो नुहाइदिएको अझै। यता हेर न, यता सानो, यता हेर त बाबा, यता हेर त। गर्मी भइसक्यो यसलाई, पसिना आइसक्यो ढाडमा, पुरै पसिना चुहिसक्यो मेरो बाबुलाई। के गर्नु त अनि, तिमीलाई छोड्यो भने फेरि पानी खेल्ने हो कि कता जाने हो कि कता हो कता हो, पानी खेल्ने हो कि कता जाने हो कि, एक्लै नभएको बेला ऊ बाटोतिर डोजर हेर्न जान्छ अझै खोलातिर, हो कि नै तिमी त होइन सानो, खोलामा डोजर हेर्न जान्छन् अझै। भगवान्, कहिले भ्याम्ला मैले पानी भरेर। रामा रामा रामा। एकजना आमाले आँखा देख्ने भए त मलाई सजिलो हुन्थ्यो के, आमाले आँखै नदेख्ने, मलाई त गाह्रो पर्यो साथीहरू। बच्चा बोकी बोकी कति हैरान हुन्छ, कति हैरान हुन्छ। गर्मी फेरि कति हो भगवान्, कस्तो गर्मी भएको आज फेरि, लास्टै गर्मी छ। अनि त्यो गर्मीमा उता हेर्दै न सबैजनालाई खट्टै बु खाने मेरो बाबाले बु कति कतै मेरो जनाले बु खान्छन्। हेर्नु न साथीहरू, कति गाह्रो भयो मेरो बाबुलाई, पसिना चुहाइसकेछ। नगर न, अब पख न, छोड्यो भने फेरि ऊ गर्छ। पहिला चप्पल लगाएर आमै त। मलाई पानी भर्न भ्याउन देला त साथीहरू, यसले दिन्न। ए, के गर्ने होला मलाई, मैले के गरी भरौँ पानी? न आमैसँग बस्न मान्छ।
बाबु मेरो
आमैलाई दिएको मैले, मान्दैन मान्दैन मान्दैन।
मेरो ल ल, आएन आएन आएन,
भगवान्।
छोड्दैन। ल ल ल,
बाबु आमैसँग बस न, म पानी भर्छु त। हेर्नु साथीहरू, यस्तो गर्छ यसले, यस्तो गर्छ यसले, मान्दैन नि मान्दैन।
नाइ नाइ नलोदार के माया के लोदार? राम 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 के बोल कि
कहाँ जाने बाबु, कहाँ जाने? हेर्न
कोही फेरि त्यो मरेको लोदार।
त यस्तै गरी बस्ने बाबु। नाना त सबै भिज्यो त। म चाहिँ साथीहरू अब लागेँ आफ्नो करेसा बारीतिर तरकारी टिप्न। कति खाएको माटेको साग पनि भन्नु होला, यही माटेको साग खाने बेलालाई भिडियो बनाउन फेला पर्छ। यो माटेको सागमा माटेको साग मात्र होइन कि साथी, आलु चना र माटेको साग गरेर पकाउने हो म आज साथीहरू। मेरो बुढाले धेरै भयो नि त माटेको साग नखानु भएको, त्यही भएर उहाँको लागि भयो नि बनाइदिन्छु के। अनि बाबुको लागि पनि एकदमै राम्रो हुन्छ, बच्चाहरूको लागि पनि। त्यही भएर माटेको साग आलु चना मिसाएर बनाउँछु म साथीहरू। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। पानी भर्दै अनि के म त पानी भर्दै यता साग टिप्दै छु, अब पानी पनि भरिँदैछ, गाग्री साग्री भर्दै। अनि बाबु रोइ कराई पल्लो पल्लो तलतिर खेल्न गएको छ त्यहाँ, म तलतिर मन्जुरले केटाकेटीहरूले हेर्दै खान्। अनि गाह्रो छ कि साथीहरू, बुझ्नु न यस्तै त हो नि भरे। साग धोई पखाली लिएर आएँ साथीहरू। अब यो चाहिँ साग चाहिँ अलि हल्का मसिनो गरेर काट्छु कि, किनभने बाबुले अलि खान सक्दैन, खान त सक्छ, उसलाई अलि झ्याउ नहोस् के, मसिनो गरेर काट्यो भने ठिक्क हुन्छ, अनि मजाले खान्छ के उसले। अनि त्यही भएर हल्का धेरै मसिनो त न, ठिक्कको बनाएर काटेर आलु पनि कटिङ गर्छु म। अब साथीहरू मैले यो पकाउनलाई सब रेडी गरिसकेको छु, मरमसलाहरू सबै।
अब म मजाले पकाउन सुरु गरेँ है त साथीहरू। ल है साथीहरू, म्यानेज गर्न कति गाह्रो भएको छ मलाई यहाँ। यसो पकाएर देखाम भनेको वातावरण छैन, देखाउने वातावरण छैन साथीहरू, गाह्रो छ गाह्रो छ। अब बाबु नआउँदा नआउँदा यसो पकाएर रेडी गरौँ भनेको, अहिले छोरा आइहाल्यो भने पकाउन दिन्न मलाई। पट्काएँ साथीहरू, म पहिला दाल झान्छु, यहीँबाट सजिलो हुन्छ क्या, यहीँबाट दाल टक्क झान्यो सजिलो हुन्छ, एकैचोटि आनन्दै झन्झट गर्नु पर्दैन। यसरी दाल यसरी निकाल्यो, वाउ, दाल पनि भयो। प्याज हालेँ, प्याज हाल्दैछु है, प्याज हालेँ मैले, आलु हालिसकेँ, आलु एकछिन पाक्न दिन्छु, हल्का हल्का ब्राउन कलरमा हुन दिनु पर्यो आलुलाई। यतिको कलर आएपछि साथीहरू म चना हालिदिन्छु है। हल्का भिजाएर राखेको थियो, अलिकति उब्रेको थियो, त्यो चना हालिदिएँ। साथीहरू क्यामेरा म्यानेज गर्ने, क्यामेराको ऊ मिलाउनै नसकेर मैले कस्तो कस्तो अव्यवस्थित ठाउँमा भयो कि अन्त मैले मिलाउनै सकेन, राख्नै मिलेन भनेको, देखाएर त्यहाँबाट एकैचोटि गरौँला भनेको देखाउँदै देखाउनै सकिनँ, गाह्रो भयो। अनि यो खुर्सानी छ नि साथीहरू, म पिसेर हाल्दैन कि, किनभने बाबुले तरकारी खान्छ नि त, त्यही भएर मैले सुकेको खुर्सानी लगाइदिन्छु। अनि उसले के भन्छ अरे, धेरै पिरो हुन्छ नि त पिस्यो भने, अनि त्यही भएर यत्तिकैमा राखेर छोपिदिन्छु। यत्तिकै भयो है साथीहरू, यत्तिकै भएपछि म यसलाई मसला हालिदिन्छु। जिरा र लसुनको मसला हो कि यो, पिसेर राखेको थिएँ अघि, अनि त्यही यत्तिकैमा हालिदिन्छु म। अनि यो पनि अब एकछिनमा हल्का यो मसला पनि पाकोस् न, मजाले मसला पनि पाकोस्। अनि कत्रो भयो। ल एकैछिन है, एकैछिन यो मसलालाई म पकाउँछु। है साथीहरू, मैले जसोतसो म्यानेज मिलाएँ, अलिअलि भए पनि। ल यति मसला पाक्यो, मसला पाकेपछि म अब टमाटर हालिदिन्छु। टमाटर हाल्छु अनि नुन पनि राखिदिन्छु है म, किनभने नुनले गलाउँछ नि त टमाटरलाई। नुन पनि राखिदिएँ अनि यसरी छोपेर राखिदिन्छु म अहिले एकछिन। ल साथीहरू, म यता यस्तोमा बिजी बाहिर हेर्न जान्छु भनेको त छोरा त उहाँ पर उ गरिबसेको, खेलिबसेको। हे भगवान्, साबुन पानीमा खेलिबसेको, कता कता भ्याउने हो क्या मैले प्रभु, मैले कता कता भ्याम। हे भगवान्, हे ईश्वर, गाह्रो छ, गाह्रो छ। साबुन पानीमा खेली भ्याइसकेको उहाँ पर गएर म यहाँ पकाउन लागेँ। पहिला उ गर्दा गर्दा अलिकति यहाँ धन्नै डढेको यार तरकारी पनि। ल अब यो मजाले साग अब यहाँ पाक्छ। साग पाक्छ यहाँ। एकछिन यत्तिकै छोडिदिउँ। हल्का म बाबुलाई लुगा लगाउन जान्छु। अब पुरै भिजेर साबुन पानीमा लुचुप्पै भएको छ। ल, यत्तिकै भयो साथीहरू, अब पाक्यो। अब यसलाई म बन्द गरिदिन्छु। उहाँ छोरा पानीमा खेलेर भिजेर हैरान। ल, अब म यसलाई बन्द गरेर टक्कै यहाँ भाँडामा खनाइदिन्छु। आजको ल साथीहरू, मैले यत्तिको बनाएँ है। यत्तिको बनाएँ। अब म यसलाई ढाकेर राखिदिन्छु। ल ल साथीहरू, आजलाई यस्तै भयो। भिडियो के कस्तो रह्यो हेरिदिनु होला, माया गरिदिनु होला, सबैले सपोर्ट गरिदिनु होला साथीहरू। मेरो छोरा पनि रोको रोइ गर्यो, खाना पनि पकाइसकेँ मैले। यतिकैमा म भिडियो एन्ड गर्न चाहेँ साथीहरू। अँध्यारो पनि भइसक्यो, रात पनि परिसक्यो। ओके, हस् हुन्छ। हजुरहरू पनि एकदमै राम्रोसँग बस्नु होला, गर्मी धेरै छ साथीहरू भन्दै आजलाई यति नै साथीहरू। Bye bye, good night. अब अँध्यारो पनि भइसक्यो नि त, गुड नाइट।